नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। नेपाल आयल निगमले इन्धनमा पानी मिसाएर बेचेको पुष्टि, क्षतिपूर्ति बापत 11 करोड 21 लाख रुपियाँ जरिवाना। विभाजनको संघारमा काङ्ग्रेस, विवाद मिलाउने दुवैका प्रस्ताव निष्क्रिय। रुख र तारा बिनाको काङ्ग्रेसको नेतृत्व गर्दै शशाङ्क कोइराला। अब स्थानीय तहबाटै मालपोत सेवा पाइने। रूपन्देहीको सैनामैना नगरपालिकामा सोमबारदेखि सुरु भयो मालपोत सेवा। अमेरिका इरान युद्धका कुरा, अमेरिका भन्छ इरानले युद्धविराम गर्दैछ, इरान भन्छ थाहा छैन। र नेपाल भलिबल संघको वार्षिक कार्यतालिका सार्वजनिक, 11वटा प्रतियोगिता गर्ने, नियमित प्रशिक्षणको पनि आयोजना गर्ने।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतले गुणस्तरहीन इन्धन उपलब्ध गराएकोमा नेपाल आयल निगमलाई दोषी ठहर गरेको छ। करिब 11 वर्ष पुरानो घटनामा पानी मिसाइएको इन्धन बेचेको पुष्टि भएपछि नेपाल आयल निगमलाई 11 करोड 22 लाख रुपियाँ जरिवाना सजाय सुनाइएको छ। एक रिपोर्ट। पानी मिसिएको इन्धन बेचेको पुष्टि भएपछि नेपाल आयल निगमलाई 11 करोड 22 लाख रुपियाँ जरिवाना सुनाइएको छ। जेनेरेटर प्लान्टका लागि किनेको इन्धनमा 1/4 पानी भेटिएको र त्यसले उपकरणमा नोक्सानी पुर्याएको ठहरसहित नेपाल आयल निगमलाई क्षतिपूर्ति रकम दिलाउने फैसला भएको हो। नेपाल विद्युत प्राधिकरणले सुनसरीको दुहैवी स्थित डिजेल जेनेरेटर प्लान्टका लागि नेपाल आयल निगमबाट फर्नेस आयल खरिदको सम्झौता गरेको थियो। उक्त इन्धनमा बढीमा 1% सम्म पानीको मात्रा हुनुपर्नेमा 26% सम्म पानी भेटिएको भन्दै प्राधिकरण निगम विरुद्ध अदालतमा गएको थियो। करिब 11 वर्ष पुरानो घटनामा सर्वोच्च अदालतले गुणस्तरहीन इन्धन उपलब्ध गराएकोमा नेपाल आयल निगमलाई दोषी ठहर गरेको हो। गुणस्तरहीन तेल उपलब्ध गराएपछि निगमले नेपाल विद्युत प्राधिकरणलाई 11 करोड 21 लाख रुपियाँ तिर्नुपर्ने फैसला भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। काङ्ग्रेस विवाद मिलाउन संस्थापनको 7 बुँदे र असन्तुष्ट समूहको 5 बुँदे प्रस्ताव आए पनि आपसी समझदारी हुन नसक्दा काङ्ग्रेस विभाजनको मुखमा पुगेको छ। आन्तरिक विभिन्न मुद्दामा सहमति जुट्न नसक्दा काङ्ग्रेस विभाजनको संघारमा आइपुगेको हो। एक रिपोर्ट। काङ्ग्रेस विवाद मिलाउन संस्थापनको 7 बुँदे र असन्तुष्ट समूहको 5 बुँदे प्रस्ताव आए पनि आपसी समझदारी नहुँदा काङ्ग्रेस विभाजनको मुखमा पुगेको छ। संस्थापन पक्षको 7 बुँदे र इतर समूहको 5 बुँदे प्रस्तावबीच केही विषयमा समान धारणा देखिए पनि महाधिवेशनको कार्यतालिका, विभाग गठन, निर्णय प्रक्रिया लगायतका निर्णायक राजनीतिक मुद्दामा सहमति जुट्न नसक्दा काङ्ग्रेस विभाजनको संघारमा रहेको छ। शशाङ्क कोइराला काङ्ग्रेसको रुख चिन्ह र चार तारे झण्डा छाडेर नयाँ दलको सम्भावित नेतृत्वमा उभिनु भएको छ। शेरबहादुर देउवा पक्षले 29-31 साउनमा राष्ट्रिय भेला आयोजना गर्दै शशाङ्कलाई संयोजक बनाएको छ। भेलाको संयोजक बन्न तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का पछि हटेपछि देउवा पक्षले शनिबार पूर्व महामन्त्री कोइरालालाई 521 सदस्यीय मूल आयोजक समितिको संयोजक बनाएको हो। शशाङ्कले पार्टीभित्रको असन्तुष्टि र नेतृत्वको अभावका कारण नयाँ बाटो रोज्न बाध्य भएको बताउनुभयो। काङ्ग्रेसको 13औं महाधिवेशन 2072मा शशाङ्क मैदानमा नउत्रिकनै महामन्त्री निर्वाचित हुनुभएको थियो। त्यतिबेला उहाँले महामन्त्रीमा पराजित गर्नुभएका गगन थापा अहिले पार्टी सभापति बन्नु भएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट। खाना पकाउने एलपी ग्यासको अभाव देशभर देखिन थालेको छ। बुटवलमा पनि ग्यास अभाव छ। धनीले जम्मा गर्दै राख्दै गर्दा सर्वसाधारणको भने चुलो कसरी बाल्ने सङ्कट छ।
एक रिपोर्ट। घरको ग्यास सकिएपछि नजिकको पसलमा ग्यास किन्न पुगेका बुटवलको देवीनगरका नारायण भट्टराईले खाना पकाउने ग्यास सिलिन्डर पाउनु भएको छैन। रित्ते हात फर्किनु पर्यो। त्यसपछि उहाँ अर्को पसलमा पुग्नुभयो, तर ग्यास पाउनु भएन। बिहानको खाना यताउता गरेर खानुभयो, तर साँझदेखिको छाक कसरी टार्ने? भट्टराई अहिले खाना पकाउने ग्यास सिलिन्डरको जोहो गर्न ग्यास पसलहरूमा धाइरहनु भएको छ, तर पाउनु भएको छैन।
ग्यास अभाव रहेछ, मलाई थाहा भएन। आज भ्याइएर यसो ग्यास लैजाउँ भनेर आएको त दुई तिन ठाउँ गएँ, सबै अभावै अभाव रहेछ, थाहा भएन, स्टक राखिएन। अब अभाव नहुँदा नि सबैले स्टक राख्दा राख्दा ग्यासको अभाव मार्केटमा भइसकेको रहेछ। साँझ अड्किन्छ, अहिले त खाइयो, अब साँझ बाबुलाई नास्ता बनाउन अब साँझलाई समस्या हुन्छ, भेटेला खोज्न पर्यो।
केही दिन यता बुटवल बजार सहित देशभरमा ग्यासको अभाव देखिएको छ। अहिले ग्यास नपाएर सबैभन्दा बढी मारमा विद्यार्थी र एउटा मात्र सिलिन्डर हुने साना परिवार परेका छन्। ग्यास नपाएपछि सर्वसाधारणहरू डिलर र सप्लायर्सकोमै पुगेर खाली सिलिन्डर लाइनमा राख्न बाध्य भएका छन्। एउटा ग्यास साट्न मात्रै पनि हप्तौंसम्म कुर्नु परेको गुनासो उपभोक्ताको छ। सरकारले ग्यास वितरण नीति परिवर्तन गर्दा बजारमा पर्ने प्रभावको पूर्व आकलन गर्न नसक्नु, व्यवसायीले सन्तुलित वितरण प्रणाली लागू गर्न नसक्नु र उपभोक्ताले त्रासका कारण आवश्यकताभन्दा बढी सिलिन्डर होल्ड गर्नु नै अहिलेको समस्याको मुख्य जड हो। बुटवलका धेरै उपभोक्ता अहिले ग्यास खोज्दै यता र उताका पसलमा धाउन बाध्य छन्। ग्यास पाइन्छ कि भनेर लाइन लागेका बुटवलको दीपनगरमा रहेको पाण्डे ग्यास सप्लायर्समा उपभोक्ता यसरी गुनासो गरिरहेका छन्।
पालो के भने त यहाँ कुर्छन् मान्छेले। पालो त पालै हो, होइन त्यो भनेर त होइन, पालो त पालै हो।
सुन्नु न, पालो तपाईँको विचारमा कहिले आउँछ त्यो? मतलब चितामा जा गएपछि आउने हो कि?
अब तिन तिन दिनमा आउने, तिन तिन दिनमा आउने त 10 दिनमा समस्या समाधान भयो कि, तर यहाँ ग्यासै एक हप्तामा पठाइदियो। हेर्नु त यहाँ ग्यास कसरी पठाएको छ।
अनि आश्वासन कति 10 दिनको हो कि 15 दिनको हो, कति हो?
आश्वासन त कम्पनीले रेस्पोन्स गरेको आश्वासन दिने हो त। ल हेर्नु, मेरो कति कति फरकमा ग्यास आएको के हेर्नु न, यो महिना आएको यही।
त्यति
अब यहाँ 14 गते 14 गते आयो।
अब हजारौँ ग्यास आएको गरे कहाँ कहाँ छ भने पत्तै छैन भनेपछि कसलाई पत्ता छ? हामी ग्राहकलाई पत्ता लगाउने हो र हजुरले पो हजार ग्यास हजार सुन्नु न,
ए हजुर, अब तपाईँको यस्तो हुन्न कि खाली भाँडो लिएर आएपछि त दिनु पऱ्यो के अरे, यहाँ ग्यास भएको बेला त अब तपाईँहरू हाम्रोबाट लानुहुन्छ भनेर तपाईँलाई कुरेर बस्ने कुरा त हुन्न नि।
कहाँ कहाँ गयो भने त जम्मै थाहा
मैले त जसले भाँडो लिएर आउँछ त्यसैलाई दिने हो नि।
हुन्न त नि। त्यतिखेर त्यो सिस्टम थियो, अहिले यो सिस्टम भयो।
अहिले अब थाम्नै नसकेपछि त नम्बर सिस्टम गर्नु पऱ्यो। पहिला थाम्न सकन्जरी गरेको मेरो 8 गते आयो, 8 गतेपछि 14 गते आयो, त्यसपछि ग्यासै छैन।
भनेपछि एक हप्ता पनि पाइन्छ,
ग्यास आए त पाइयो कि भोलि पर्सि पनि पाइयो कि, ग्यास आउनु पऱ्यो कि मेन कुरा।
म्यासेज गर्नुपर्छ भयो।
व्यवसायीहरूका अनुसार उपभोक्ताले त्रासका कारण आवश्यकताभन्दा बढी सिलिन्डर होल्ड गर्दा र आपूर्ति प्रणालीको रोटेसन बिग्रिएकाले बजारमा समस्या सिर्जना भएको हो। उपभोक्ताको मनोवैज्ञानिक त्रास ग्यास अभावको प्रमुख कारण हो। सम्भावित अभावको आशंकामा धेरै उपभोक्ताले आवश्यकताभन्दा बढी ग्यास भरेर घरमै मौजात राख्ने गरेका कारण माग एक्कासी बढेको छ। आपूर्ति नियमित हुने बित्तिकै अवस्था सामान्य बन्ने ग्यास विक्रेताहरू बताउँछन्।
कम्पनीले पठाइरहेछ ग्यास त नपठाएको न आफ्नो हिसाबले पठाइरहेछ। हाफ सिलिन्डर अलि पहिला हाफ सिलिन्डर आउनुभन्दा पनि अलि अभाव थियो र हाफ सिलिन्डर आएपछि सहज भएको। अब यो 4 महिनापछिको पिरियडमा एकैचोटि फुल आउँदाखेरि अब पहिलाका ती हाफ सिलिन्डर लगायत कतिपय बजारमा खाली नै सिलिन्डर थियो, उपभोक्ताले भरिदिनु भएको थिएन। अनि जहिले भोलि सिलिन्डर आउँछ अनि त्यसले पछि त्यसपछि भरौँला भन्दै हुनुहुन्थ्यो। अब भोलि सिलिन्डर आइसकेपछि अब माग एकैचोटि ह्वात्तै बढ्यो। जति हाम्रो दिनमा दैनिकी 20-25वटा थियो सेल थियो भने 35-40वटाको माग हुन थाल्यो। त्यो आएपछि अब डबल माग भइसकेपछि अब कम्पनीले पनि सप्लाई पनि जे किसिमले दिइरहेको त्यो दिइरहेको छ, हाम्रो पनि जे सेल जे किसिमको भइरहेको हो। के अरे खासमा कुरो के भयो भनेपछि एकैचोटि उपभोक्तालाई सबै सिलिन्डर भर्नुपर्ने अवस्थाले गर्दा हामीलाई अलिक प्रेसर बढी भएको हो।
सरकारले खाना पकाउने एलपी ग्यास भरी सिलिन्डर बजार पठाउन थालेको 2 साता नबित्दै देशका विभिन्न जिल्लामा उपभोक्ताले ग्यास अभावको सामना गर्नु परेको छ। केही महिनादेखि बजारमा थन्किएका खाली सिलिन्डर एकैपटक रिफिल गर्न खोज्दा र उपभोक्ताले चाहिने भन्दा बढी ग्यास भण्डारण होल्ड गर्दा पनि बजारमा ग्यासको हाहाकार मचिएको छ। अहिले पनि धेरै ग्यास सिलिन्डर किन्न नसक्ने उपभोक्ता ग्यास अभावको मारमा।
परेका छन्। सरकारले आपूर्ति र वितरण प्रणाली प्रभावकारी नबनाउँदासम्म ग्यास अभावमा सर्वसाधारण उपभोक्ताले यस्तो शास्ति खेपिरहनु पर्ने देखिन्छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल। तपाईका बालबालिकाले के काम गर्छन्? अब साना बालबालिकाले पनि क्षमता अनुसार काम गर्ने कानुन बन्दैछ। एक रिपोर्ट।
अब 13 वर्ष उमेर पुगेका बालबालिकाले हलुका काम गर्न पाउने भएका छन्। यसका निमित्त बालश्रम निषेध तथा नियमित गर्ने ऐन 2056 मा संशोधन गरिँदैछ। प्रस्तावित विधेयक अनुसार 13 देखि 15 वर्ष उमेर समूहका बालबालिकाले विद्यालय समय बाहेक दिनमा 2 घण्टा र सातामा 12 घण्टाभन्दा बढी काम गर्न भने पाउने छैनन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले प्रतिनिधि सभामा दर्ता गरेको बालश्रम निषेध तथा नियमित गर्ने ऐन संशोधन विधेयकको दफा 3 मा यस्तो व्यवस्था प्रस्ताव गरिएको छ। कसैले पनि 15 वर्ष उमेर नगरेका बालबालिकालाई बाल विकाससँग सम्बन्धित काममा बाहेक अन्य काममा लगाउनु हुँदैन। दफा 3 को उपदफा 1 मा छ। यस उपदफाको प्रयोजनका लागि बालबालिकासँग सम्बन्धित काम भन्नाले बालबालिकाको शारीरिक वृद्धि र विकासका साथै मानसिक, बौद्धिक, संवेगात्मक, शैक्षिक र सामाजिक विकाससँग सम्बन्धित काम सम्झनुपर्छ भनिएको छ। उपदफा 2 मा 13 वर्ष पुगेका बालबालिकाले हलुका काम गर्न पाउने व्यवस्था प्रस्ताव छ, जहाँ 13 वर्ष उमेर पूरा भएका बालबालिकालाई निजको शैक्षिक क्रियाकलाप तथा विकासमा असर नपर्ने गरी बालबालिका स्वयं र निजको बुबा आमा र संरक्षकको सहमतिले विद्यालय समय अघि, पछि वा बिदाको समयमा हलुका किसिमका काम लगाउन सकिने उल्लेख छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टीका वैचारिक नेता हुनुहुन्छ स्वर्गीय जीवराज आश्रित। त्यही नेता आश्रितलाई बुटवलमा सम्झिएको छ। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट आन्दोलनका अग्रणी नेता स्वर्गीय जीवराज आश्रितको 83औं जन्मजयन्तीको अवसरमा उहाँको जीवन, व्यक्तित्व र वैचारिक योगदान समेटिएको जीवराज आश्रितको वैचारिक आलोक पुस्तक सोमबार बुटवलमा सार्वजनिक गरिएको छ। जीवराज आश्रित स्मृति प्रतिष्ठान नेपाल रूपन्देहीद्वारा आयोजित विमोचन तथा विमर्श कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरी लगायतले पुस्तक विमोचन गर्नुभयो। उहाँले आदर्श छोड्दा आन्दोलन कमजोर हुन्छ भन्ने आश्रितको निष्ठा आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउँदै आश्रितको विचारलाई नयाँ पुस्तासम्म पुर्याउन यस्ता कृतिहरू महत्त्वपूर्ण हुने बताउनुभयो।
पुराना मान्छेहरूको अनुभव साथमा लिएर अगाडि बढ्ने, अनुभवले उनीहरूलाई मार्ग निर्दिष्ट गर्ने, नयाँ पुस्ताले नयाँ बाटो खोज्ने र यो कम्युनिस्टको जुन चाहिँ हामीसँग भएको सिद्धान्त हो, परिपाटी हो, हामी जुन हिसाबले सङ्गठित भएका हौँ, यसमा पनि धेरै कुरा आएका छन्, त्यसका आधारमा अगाडि बढ्ने।
पुस्तक समीक्षा गर्दै प्राध्यापक ऋषिराम भुसाल र रामचन्द्र श्रेष्ठले आश्रितको वैचारिक स्पष्टता, सादगी, निष्ठा र नेपाली राजनीति साहित्यमा उहाँले पुर्याएको योगदानको विस्तृत चर्चा गर्नुभयो। उहाँहरूले आश्रितले देखाएको सिद्धान्त र मार्गदर्शनबाट वामपन्थी आन्दोलन टाढिँदै जाँदा आन्दोलन नै कमजोर बनेको धारणा पनि राख्नुभयो। कार्यक्रममा बुटवल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा देवी अर्याल, डाक्टर सागर नेउपाने, डाक्टर मुरारी पराजुली, देवेन्द्र घिमिरे लगायतले आश्रितको विचार र निष्ठाको राजनीतिमाथि धारणा राख्नु भएको थियो।
जीवराज आश्रित एउटा आगो जसलाई खरानीमा पुरेर मान्छेहरूका विरुद्धको लडाइँबाट यो जीवराज आश्रित स्मृति प्रतिष्ठान जन्मेको हो। आज यो असाध्यै राम्रो, सरल, भव्य लाग्छ।
प्रतिष्ठानका अध्यक्ष युवराज घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा सहभागीहरूले आश्रितको तस्बिरमा माल्यार्पण गर्दै उहाँको आदर्श, सादगी र सिद्धान्तलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिएका थिए। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। अब स्थानीय तहबाटै मालपोत सेवा पाइने रूपन्देहीको सैनामैना नगरपालिकामा सोमबारदेखि सुरु भयो मालपोत सेवा।
अमेरिका इरान युद्धका कुरा। अमेरिका भन्छ इरानले युद्ध विराम गर्दैछ, इरान भन्छ थाहा छैन। र नेपाल भलिबल संघको वार्षिक कार्यतालिका सार्वजनिक। वर्षका 11वटा प्रतियोगिता गर्ने, नियमित प्रशिक्षणको पनि आयो कार्यतालिका।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। अब स्थानीय तहबाटै मालपोत सेवा दिइने भएको छ। रूपन्देहीको सैनामैना नगरपालिकामा सोमबारदेखि मालपोत सेवा सुरु भएको छ। एक रिपोर्ट।
रूपन्देहीको सैनामैना नगरपालिकाले स्थानीय तहबाट भूमि प्रशासन एवं साबिक मालपोत सम्बन्धी सेवा औपचारिक रूपमा सञ्चालनमा ल्याएको छ। सैनामैनाले सोमबारदेखि नगरपालिकाको आफ्नै भवनबाट मालपोत सेवा सुरु गरेको हो। यस सेवासँगै सैनामैना नगरपालिकाले अब जग्गा सम्बन्धी अधिकांश काम नगरपालिकाबाटै गर्न सक्ने भएको छ। भूमि व्यवस्थापन शाखा मार्फत जग्गा रजिस्ट्रेसन पास, किनबेच, नामसारी, दाखिला खारेज, लगत कट्टा लगायतका भूमि सम्बन्धी मालपोत सम्बन्धी सेवा उपलब्ध गराइने नगरपालिकाले जनाएको छ। यसबाट सेवाग्राहीले एकै स्थानबाट सहज रूपमा सेवा प्राप्त गर्ने, समय र खर्चको बचत हुने तथा सार्वजनिक सेवामा पहुँच थप सहज हुने नगरपालिका प्रमुख फणिन्द्र शर्माले बताउनुभयो। उहाँले भूमि प्रशासन सेवा स्थानीय तहबाट सञ्चालनमा आउनु नागरिकलाई सहज, छिटो र प्रभावकारी सेवा प्रदान गर्न तत्पर रहने बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बालेन सरकार आए लगत्तै जोखिम क्षेत्रमा बसेको भन्दै काठमाडौँ लगायत धेरै जिल्लाका सुकुम्बासीहरूलाई उठीवास लगायो, तर अहिलेसम्म उनीहरूलाई बसोबासको व्यवस्था गर्न सकेको छैन। हैरान भएका सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। एक रिपोर्ट।
बस्तीबाट विस्थापित भएका सुकुम्बासीहरूले सोमबार माइतीघरमा प्रदर्शन गरेका छन्। सरकारले व्यवस्थापनका लागि दिएको 100 दिनको समय पुगेको हुँदै विभिन्न प्रश्नसहित उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। काठमाडौँको माइतीघरमा सोमबार दिउँसो बस्तीबाट विस्थापित भएकाहरू जम्मा भएर प्रदर्शन गरेका हुन्। उनीहरूले उठीबासको अन्त्य, समानताको सुनवाई, होई सरकार होई, मेरो घर खोई, नेताको घर ठिक, गरिबको टहरा बेठिक, डोजर आतंक बन्द गर, डोजर होइन समाधान दे लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। नेपाल आयल निगमले इन्धनमा पानी मिसाएर बेचेको पुष्टि, क्षतिपूर्ति बापत 11 करोड 21 लाख रुपियाँ जरिवाना। विभाजनको संघारमा काङ्ग्रेस, विवाद मिलाउने दुवैका प्रस्ताव निष्क्रिय, रुख र तारा बिनाको काङ्ग्रेसको नेतृत्व गर्दै शशाङ्क कोइराला। अब स्थानीय तहबाटै मालपोत सेवा पाइने। रूपन्देहीको सैनामैना नगरपालिकामा सोमबारदेखि सुरु भयो मालपोत सेवा। अमेरिका इरान युद्धका कुरा। अमेरिका भन्छ इरानले युद्धविराम गर्दैछ, इरान भन्छ थाहा छैन। र नेपाल भलिबल संघको वार्षिक कार्यतालिका सार्वजनिक। वर्षका 11वटा प्रतियोगिता गर्ने, नियमित प्रशिक्षणको पनि आयो कार्यतालिका।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। इरानको परराष्ट्र मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले अमेरिकासँग अहिले कुनै पनि प्रकारको प्रत्यक्ष वार्ता नभएको बताउनु भएको छ।
उहाँले अमेरिकासँग तत्काल कुनै वार्ता गर्ने योजना पनि नरहेको बताउनुभयो। हर्मुज जलमार्गको व्यवस्थापन र सुरक्षित आवागमनका लागि ओमानसँग चलिरहेको वार्ता भने सकारात्मक रहेको उहाँले बताउनुभयो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता हुनै लागेको र त्यसका लागि सोमबारदेखि औपचारिक वार्ता सुरु हुने घोषणा गर्नुभएको थियो। यस्तै इरानी राष्ट्रपति मसुदले अमेरिकालाई गत जुन महिनामा दुई देशबीच हस्ताक्षर भएको अन्तरिम समझदारी पत्र प्रति प्रतिबद्ध रहन आग्रह गर्नुभएको थियो। उहाँले उक्त सम्झौता नै भविष्यमा तेहरानको परराष्ट्र सम्बन्धको मुख्य आधार बन्ने पनि बताउनुभयो। तर प्रवक्ता बघाईले अहिलेको अवस्थामा अमेरिकासँग कुनै पनि वार्ता नभएको बताउनुभयो। अब खेल अपडेट। नेपाल भलिबल संघले 2083-84 का लागि आफ्नो वार्षिक कार्यक्रम सार्वजनिक गरेको छ, जसमा 19वटा कार्यक्रम समावेश गरेर संघले सोमबार पत्रकार सम्मेलन मार्फत आफ्नो वार्षिक कार्यक्रम सार्वजनिक गरेको हो। भलिबलको कार्यक्रममा महिला र पुरुषको फ्रेन्चाइज प्रतियोगितादेखि राष्ट्रिय खेलकुद र विभिन्न अन्तर्राष्ट्रिय कार्यक्रम समावेश गरेका छन्। राष्ट्रिय खेलकुद अन्तर्गत सुर्खेतमा 35औं राष्ट्रिय पुरुष तथा 25औं राष्ट्रिय महिला भलिबल हुनेछ। यस्तै 10औं एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप, 11औं प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिग पनि हुनेछन्। 7औं महिला तथा 8औं पुरुष राष्ट्रिय भलिबल र U19 महिला तथा पुरुष राष्ट्रिय भलिबल यो वर्ष हुनेछन्। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। नेपाल आयल निगमले इन्धनमा पानी मिसाएर बेचेको पुष्टि, क्षतिपूर्ति बापत 11 करोड 21 लाख रुपियाँ जरिवाना। विभाजनको सङ्घारमा काङ्ग्रेस, विवाद मिलाउने दुवैका प्रस्ताव निष्क्रिय, रुख र तारा बिनाको काङ्ग्रेसको नेतृत्व गर्दै शशाङ्क कोइराला। अब स्थानीय तहबाटै मालपोत सेवा पाइने, रूपन्देहीको सैनामैना नगरपालिकामा सोमबारदेखि सुरु भयो मालपोत सेवा। अमेरिका इरान युद्धका कुरा, अमेरिका भन्छ इरानले युद्धविराम गर्दैछ, इरान भन्छ थाहा छैन। र नेपाल भलिबल संघको वार्षिक कार्यतालिका सार्वजनिक, वर्षका 11वटा प्रतियोगिता गर्ने, नियमित प्रशिक्षणको पनि आयो कार्यतालिका। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।